मित्रहरू, एउटा गाउँमा चारजना मित्रहरू थिए। सिकर्मी, दर्जी, सुनार तथा ब्राह्मण। चारैजनामा परस्पर बडो प्रेम भाव थियो। एकपटक उनीहरूको गाउँ अनिकालको चपेटामा पर्यो। चारैजनाले परदेशमा गएर कमाउने निधो गरे। उनीहरू चारैजना परदेशको लागि रवाना भए। जाँदा जाँदै जब साँझ पर्यो तब उनीहरूले अगाडि बढ्नु उचित ठानेनन्, किनकि अगाडि अप्ठ्यारो बाटो र क्षेत्र थियो। त्यस क्षेत्रमा भयानक किसिमका जनावरहरू थिए। अतः उनीहरू एउटा गाउँको नजिक एउटा मन्दिरमा बास बसे। राति खाना खाइसकेपछि उनीहरू सुत्न तत्पर भए। त्यसै बेला सुनारलाई ख्याल भयो कि उसको थैलीमा केही स्वर्ण मुद्राहरू छन्, जुन आपतकालको लागि बचाएर राखिएका हुन्। यदि चारैजना सुतियो भने चोरले यी स्वर्ण मुद्राहरू चोरेर लान सक्दछ। अन्जान ठाउँ छ, त्यसैले उनीहरूले एक एक गरेर पहरा दिनु पर्दछ। उसले आफ्ना सबै मित्रहरूलाई यो कुरा भन्यो र आफ्नो आशंका अवगत गरायो र पहरा दिने प्रस्ताव राख्यो। सबै साथीहरूलाई यो कुरा मन पर्यो। सर्वप्रथम सिकर्मीले पहरा दियो। जब तीनैजना मित्रहरू सुते तब सिकर्मीले गुजार्नको लागि केही काम गर्ने बारेमा सोच्यो। छेउमा एउटा काठ थियो। उसँग औजारहरू थिए। सिकर्मीले त्यस काठबाट एउटा सुन्दर पुतली बनायो। सिकर्मी पछि पहरा दिने पालो दर्जीको आयो। दर्जीले काठको पुतली बनाएको उसले देख्यो। दर्जीले आफ्नो पहराको समयमा राम्रो लुगा सिलाएर पुतलीलाई लगाइदियो। त्यसपछि सुनार पहराको लागि उठ्यो। सुनारले वस्त्रबाट सज्जित काठको पुतली देख्यो। तब उसले तुरुन्तै केही स्वर्ण मुद्राहरू पगालेर सुनका गहनाहरू बनायो र ती गहनाहरू उसले कठपुतलीलाई लगाइदियो। अन्त्यमा पहरा दिने पालो ब्राह्मणको आयो। उनले पुतलीलाई देख्यो र आफ्ना मित्रहरूको कार्यहरूको मूल्याङ्कन गर्यो। उसले सोच्यो, उसले पनि केही त गर्नुपर्छ। उसले सञ्जीवनी पाठ गरेर पुतलीलाई जिउँदो पारिदियो। बिहान जब चारैजना मित्रहरू उठे तब त्यस अनित्य सुन्दरीलाई देखेर चकित भए। चारैजना उसमाथि मोहित भए। चारैजनाले त्यस युवतीमाथि आ-आफ्नो अधिकार प्रकट गरे। यस कुरालाई लिएर चारैजनामा विवाद बढ्यो। त्यसै बेला मन्दिरको पुजारी त्यहाँ आए। चारैजनाले भने कि उनले पञ्च बनेर उनीहरूको फैसला गरून्। आखिर तिमीहरूको बीचमा के को विवाद हो? चारैजनाले उनलाई बताए कि कुन प्रसङ्गले यो केटीको जन्म भयो र उनीहरू मध्ये कस कसले उसको लागि के के गरे। पुजारीलाई मामला बडो विचित्रको लाग्यो। निकै बेरसम्म उनले गम्भीरतापूर्वक सारा स्थितिमाथि विचार गरे। त्यसपछि उनले आफ्नो निर्णय दिँदै भने, सिकर्मीले पुतली बनायो र ब्राह्मणले यसलाई जीवन दियो। त्यसैले यी दुवैजना यसका जनक हुन्। यी दुवैजनाको पुतलीमाथि पितावत स्नेह हुन सक्छ। दर्जीले यसलाई लुगा लगाइदियो। केटीको विवाहमा मामाले कपडा ल्याउँछ, त्यसैले दर्जी केटीको मामा भयो। गहना केटीको लागि वर पक्षबाट आउँछ। यो काम सुनारले गरेको छ। त्यसैले यस युवतीलाई प्राप्त गर्ने सच्चा अधिकार सुनारलाई छ। चारै मित्रहरू पुजारीको निर्णयबाट सन्तुष्ट भए र युवती सुनारले पायो। त्यसपछि चारैजना पुनः परदेशको लागि हिँडे। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।